बिचरा कान्छीले आफ्नो श्रीमानलाई जीवित फर्काउन र त्यो गुन्डाबाट छुटाउन कति धेरै सङ्घर्ष गरिरहेकी छिन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अझै कति सङ्घर्ष गर्नुपर्ने हो त्यो भने कान्छी आफैले पनि सोच्न सकेकी छैनन्। जबसम्म कान्छी र सागरको भेट हुन्छ तब मात्र कान्छीलाई महसुस हुनेछ कि जुन सागरले भोगिरहेको जिन्दगी कति कष्टकर छ भनेर। तर अहिलेसम्म कान्छीले सागरलाई त्यो गुन्डाबाट छुटाउँदिनन्। सागरले त्यो गुन्डाबाट छुटेपछि कान्छीसँग कस्तो दुखेसो पोख्छन् होला त। बिचरा सागरले यति धेरै यातना पाए कि सायदै त्यो कसैले पनि नपाओस्, सहन पनि सक्ने नै रहेछन्। त्यति धेरै टर्चर दिँदा र आफूमाथि गोली भरिएको पेस्तोल ताकिँदासम्म पनि आफू गलत बन्न चाहेनन्, अर्थात् गुन्डाले भनेको कुरा मान्न चाहेनन् सागरले, किनकि आफ्नो इज्जत जानुभन्दा बरु आफ्नो ज्यान जानुलाई उचित माने सागरले। तर त्यो भित्र छोरीहरू र कान्छी बीचमा के बित्छ भन्ने कुरा सोचेनन् सागरले। तर जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे हो रहेछ। आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई भेटेरै छोडिन्। पवित्र प्रेम र पवित्र माया र असल श्रीमान श्रीमतीको उदाहरणीय कहानी थियो यो। र तपाईहरूलाई के कस्तो लाग्छ? सागर र कान्छीको भेट चाँडो भइदिए हुन्थ्यो झैँ लागेको छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। त्यति राम्रो सम्बन्ध कान्छी र सागरको गुन्डा र सलिनाको कारण आज यति धेरै ठुलो तनावमा छ। बल्ल बल्ल कान्छीले सागरलाई भेटिन्, तर यस्तो अवस्थामा भेटिन् कि त्यो सायदै कान्छीले कल्पनासम्म पनि गर्न सक्दिनन्। बिचरा कान्छी सदाबहार भनिरहेकी हुन्छन्, आफ्नो श्रीमान सही सलामत भेट्न पाइयोस् र आफ्नो श्रीमानलाई त्यहाँबाट उद्धार गर्न सकियोस्। कस्तो अवस्थामा र यतिन्जेलसम्म के खानुभयो होला र कति यातना पाउनुभयो होला भन्ने कल्पना गरिरहेकी हुन्छन्। बन्दुक पड्केको आवाजले झन् कान्छीको मनमा धेरै ठुला ठुला डर त्रासहरू उत्पन्न हुन थाल्छन्। कतै मेरै श्रीमानमाथि गोली प्रहार भएको त होइन सम्म सोच्न थाल्छिन्, तर मनमा नै होइन होला, यदि गोली नै हान्ने भएको भए यति समयसम्म राखेर किन अहिले गोली हान्थ्यो होला त? त्यही भएर नहुन सक्छ, मैले नराम्रो सोच्नु हुँदैन। मेरो श्रीमान जीवित हुनुहुन्छ र म उहाँलाई भेटेर आफू र उहाँको पुनः जिन्दगी सुखमय बिताउन चाहन्छु भन्दै कान्छी अघि बढिरहेकी हुन्छन्। तर उनीहरूलाई लाग्छ सिकारीले बन्दुक चलाएको हुनुपर्छ जनावरहरूको लागि, तर कान्छीलाई भने चिसो पसिसकेको हुन्छ। कतै त्यो गुन्डाले मेरै श्रीमानमाथि गोली हानेको त होइन सम्म सोचिसकेकी हुन्छन्। तर वास्तवमा भने कान्छीले त्यो गोलीको आवाजलाई पछ्याउँदै, अर्थात् कताबाट गोली पड्केको आवाज आएको थियो त्यसैलाई फलो गर्दै अघि बढिरहेकी हुन्छन्। बल्ल बल्ल सागरलाई राखिएको त्यो घनाघोर जङ्गलको टहरोभित्र पुग्छिन्। त्यहाँ पुग्दा सागर र सलिना दुइटैलाई बाँधिएको देख्छिन् र गुन्डा मस्त निदाइरहेको। र जसोतसो कान्छी र कान्छीका